बिरामी घरका यी सङ्केतहरू तपाईँको घरमा देखिएको छ भने आज नै तपाईँले आफ्नो घरलाई चेकजाच गरिहाल्नुहोस्। पहिलो, भित्तामा चिसोपन। घरको भित्ताहरूमा कालो धब्बा, चिसो पानी रसाएको देखिएको छ भने यो तपाईँको घर बिरामी हुँदै गरेको पहिलो सङ्केत हो। दोस्रो, भित्ता तथा छतमा क्र्याकहरू। साना साना कपाल जस्ता क्र्याकहरू त्यति हानिकारक नदेखिए पनि यसले पानीलाई छिर्ने बाटो बनाउँछ, जसले गर्दा घरलाई दीर्घकालीन रूपमा ठुलो समस्या आउन सक्छ। तेस्रो, ढुसी र फङ्गसको वृद्धि। तपाईँको घरको कुना काप्चामा यदि हरियो कालो धब्बाहरू देखिएको छ, ढुसीहरू आइरहेको छ भने यसले तपाईँको घरलाई मात्र होइन, घरमा बस्ने व्यक्तिको पनि स्वास्थ्यमा एकदमै गम्भीर समस्या उत्पन्न गराउँछ। चौथो सङ्केत भनेको घरका रङहरू उप्किने अथवा झर्ने। तपाईँको घरको वालको अथवा सिलिङको रङहरू चाहिँ बिस्तारै उप्किँदै झर्दै गरेको छ भने यसको मतलब तपाईँको घरका वाल तथा सिलिङहरूमा चाहिँ पानी बिस्तारै पसिसकेको छ र यसले तपाईँको घरमा गम्भीर समस्याहरू उत्पन्न गराइसकेको छ। पाँचौँ सङ्केत भनेको तपाईँको घरको वाल तथा सिलिङहरूमा देखिने सेतो नुन जस्तो पदार्थ, जसलाई हामीले इफ्लोरेसेन्स भन्छौँ। यो भनेको तपाईँको घरमा रहेको वालमा पानी पसेर त्यहाँबाट नुन निक्लिने हो र त्यस्तो पदार्थहरू निक्लिनु भनेको तपाईँको घरका वालहरूमा अत्याधिक पानीहरू पसिसकेको छ, सिपेजका प्रब्लमहरू अत्याधिक भइसकेको छ र यसलाई उपचार एकदमै छिटोभन्दा छिटो गर्नुपर्ने देखिन्छ। त्यसैले तपाईँको घरलाई बिरामी बनाउने यस्ता सङ्केतहरूलाई चाँडै नै निर्मूल पार्नको लागि उच्च प्रविधि र इन्जिनियरिङ ज्ञानको प्रयोगबाट तपाईँको घरलाई चेक जाँच गर्नुपर्ने आवश्यक देखिन्छ र त्यो चेक जाँच गर्नको लागि तपाईँले हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँ यदि घर निर्माण र मर्मत सम्भार सम्बन्धी काम गराउन चाहनुहुन्छ, त्यो पनि एक्सपर्ट टिमसँग र तोकिएको समयमा भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ वा पेप्सीकोलामा रहेको हाम्रो अफिसमा आएर हामीसँग निःशुल्क परामर्श लिन सक्नुहुनेछ। हामी तपाईँको समस्यारहित बसोबासको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा घरदेखि दरबारसम्म।